मान्छेलाई नचिन्ने घन्टी तिमी नि। ए बोलाउँदा नि नबोली हिँड्ने रवि दाईको मान्छेलाई नचिन्ने घन्टी तिमी नि। ए घन्टी तिमी नि, ए घन्टी तिमी नि, नाच तिमी नि, नाच तिमी नि, ए घन्टी तिमी नि, ए घन्टी तिमी नि, नाच तिमी नि, नाच तिमी नि, नाच तिमी नि, नाच तिमी नि।
यहाँ होइन, यहाँ धन्नै झरेको। बाबु झर।
ए कति साह्रै मिलेको ज्यान तिम्रो, म त हेर डान्सको फ्यान तिम्रो, घन्टी तिमी नि, ए घन्टी तिमी नि, ए घन्टी तिमी नि, नाच तिमी नि, नाच तिमी नि, ए घन्टी तिमी नि, ए घन्टी तिमी नि, नाच तिमी नि, नाच तिमी नि, नाच तिमी नि, नाच तिमी नि।
यो भरतपुर महानगरपालिका गीतानगर बजार, भरतपुर महानगरपालिका 6 गीतानगर बजारको यो राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरूको उपस्थिति रहेको छ। आज यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
ए मान्छे राम्री हाँसो झन् प्योर हो, एक दिन तिमीले देश खान्छौ स्योर हो, घन्टी तिमी नि।
गीतानगर बजार, सबैजना गीतानगर बजारको हाम्रो सम्पर्क कार्यालय अगाडि उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। अबको केही समयमै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र चितवन क्षेत्र नम्बर 3 बाट प्रत्यक्ष उम्मेदवारी दिनुभएकी स्वतन्त्र पार्टीकी नेत्री सोभिता गौतमले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यस पछाडि गुन्जानगरमा छ। त्यो तरकारी ठेला कसको हो? अबको केही समयमै यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू पनि उपस्थित हुँदै हुनुहुन्छ। उपस्थिति तपाईहरूले देख्न सक्नुहुन्छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरूको उपस्थिति व्यापक रहेको छ।
फेसबुक लाइभमा जोडिनु हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार।
उहाँ अस्ट्रेलियादेखि सोभिता गौतमलाई भोट हाल्ने भनेर आउनुभएको छ। उहाँ हुनुहुन्छ हाम्रा कञ्चनपुरदेखि झापा सबै रासोपा भन्ने गीत बनाउनु भएका आदरणीय विश्वास भट्टराईज्यू।
चितवन जिल्लाको भरतपुर वडा नम्बर 6, वडा नम्बर 6 गीतानगर रहेको छ। यसमा आज यही बाटो हुँदै हाम्रा माननीय पूर्व माननीय रवि लामिछानेज्यू यही बाटो आउँदै हजुरहरू सम्पूर्ण भरतपुर नजिकका साथीभाइ तथा आफन्तजनहरूलाई यहाँ उपस्थित हुनको लागि
ल गयो बाइक, बाइक लडाइदियो। म यतापट्टि बसिदिन्छु अब। अबको केही समयमै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू र राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट चितवन क्षेत्र नम्बर 3 मा प्रत्यक्ष उम्मेदवारी दिनुभएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सोभिता गौतमको आगमन हुँदैछ र यहाँ उहाँहरूले सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ। एकदमै उल्लासमय उपस्थिति हुने क्रम जारी छ। नजिक पाएक पर्ने साथीहरूले यो भिडियो जसले हेर्नु भएको छ यहाँ नजिक हुनुहुन्छ भने कार्यक्रमको शोभा बढाइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सोभिता गौतमको उपस्थिति भइसकेको छ। कृपया लाइभलाई व्यापक सेयर गरेर देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूको मोबाइलसम्म पुर्याइदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु।
लाइभमा पनि मेरो भनिदिनु म
राम्रो आयो, मेरो सस्पेन्ड भएको।
अरू मसँग हुनुहुन्छ भनेर गर्नु न।
त्यसमा त भनिसकेको
हो, अघि भनिसकेको
फेरि। हामीसँग आज एकदमै उल्लासमय उपस्थिति रहेको छ। यो गीतानगर बजारको भरतपुर महानगरपालिका वडा नम्बर 6 गीतानगर चितवन क्षेत्र नम्बर 3 को एकदमै बस्ती बाक्लो भएको क्षेत्र रहेको छ। हाम्रा माझ आज अस्ट्रेलियादेखि विश्वास भट्टराईज्यू पनि उपस्थित हुनुभएको छ। उहाँ सोभिता गौतमलाई भोट हाल्नका लागि नेपाल आउनुभएको हो। उहाँलाई चिनाउनु पर्दा कञ्चनपुरदेखि झापा सबै रासोपा वाह भाइ वाह भन्ने गीत उहाँले नै बनाउनु भएको हो। उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो मिनिमा
चितवन तिनले के भन्छ? चितवन तिनले के भन्छ? चितवन तिनले के भन्छ? रवि दाई, रवि दाई, रवि दाई, रवि दाई। चितवन तिनले के भन्छ? चितवन तिनले के भन्छ? चितवन तिनले के भन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी। चितवन तिनले के भन्छ? चितवन तिनले के भन्छ? चितवन तिनले के भन्छ? चितवन तिनले के भन्छ? रवि दाई, रवि दाई, रवि दाई। चितवन तिनले के भन्छ भन्दा कानुनविदलाई ले भन्छ। चितवन तिनले के भन्छ?
कानुनविदलाई भन्छ,
चितवन तिनले के भन्छ?
कानुन मन्त्रीले भन्छ,
चितवन तिनले के भन्छ? चितवन तिनले के भन्छ?
कानुन मन्त्रीले भन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी।
जिन्दाबाद।
रवि दाई, रवि दाई, रवि दाई।
रवि दाई, चितवन तिनले के भन्छ?
अब केही समयमै रवि लामिछानेज्यू उपस्थित हुँदै हुनुहुन्छ।
चितवन तिनले के भन्छ?
कृपया लाइभलाई व्यापक सेयर गरेर जनतामाझ, सबै जनतामाझ पुर्याइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
चितवन तिनले के भन्छ? चितवन तिनले के भन्छ?
घरभित्र आराम गरेर बस्नुभएका बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू पनि आउने क्रम जारी छ।
चितवन तिनले के भन्छ?
सायद यो भिड अहिले थाम्न नसकिने भिड हुने देखिन्छ।
चितवन तिनले के भन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई। हाम्रो जनसमुदायहरू अलिकति पछाडिपट्टि बसिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछौँ। अलिकति पछाडि, अलिकति पछाडि, यो स्टेजको पछाडि बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अब केही समयमा नै हाम्रो केन्द्रीय सभापति एवं निलो क्रान्तिका महानायक रवि लामिछानेज्यू र क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यको उम्मेद्वार कानुनविद सविता गौतमज्यू केही समयमा नै आइरहनु भएको छ।
रवि दाई आइपुग्नु भयो। रवि दाई आउनुभयो, म्याम त यतै हुनुहुन्छ क्या। रवि लामिछानेज्यूको उपस्थिति भइसकेको छ। दर्शकबिनहरू, रवि लामिछानेज्यू आइसक्नु भएको छ।
परित्राणायम साधुनाम विनाशाय दुष्कृतम धर्म स्थापनार्थ सम्भाव्य युगे युगे।
रवि लामिछानेज्यूको उपस्थिति भइसकेको छ। कृपया लाइभलाई व्यापक रूपमा सेयर गरेर देश विदेशमा रहनुभएका साथीहरूमाझ पनि यो भिडियोलाई पुर्याइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। जय घन्टी! सविता गौतम ज्यू र रवि लामिछानेज्यूको उपस्थिति।
रवि दाई, रवि दाई,
खिचिहाल्नु उता।
रवि दाई, रवि दाई, यो सबै तल जानुहोस्, यही स्टेजभन्दा तल जानुहोस्, तल जानुहोस्, यही स्टेज हो।
के गरेको यो गाडीले?
तल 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 जानु न, तल जानु न, तल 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 जानु, तल तल के
भिडियो
माथि होइन, माथि होइन, तल जानुहोस्। ऱ्याटको साथीहरू खै
ऐतिहासिक हो।